यो कथा हलेसी महादेव मन्दिरसँग सम्बन्धित किंवदन्ती, लोककथा र धार्मिक विश्वासहरूमा आधारित छ। यस कथामा ऐतिहासिक, सांस्कृतिक र पौराणिक पक्षहरूलाई समेटिएको भए पनि केही अंशलाई कथावाचनलाई सहज बनाउन परिमार्जन गरिएको छ। यो भिडियो शैक्षिक र मनोरञ्जनात्मक उद्देश्यका लागि मात्र तयार गरिएको हो र कुनै पनि धार्मिक वा सांस्कृतिक परम्परालाई अपमान वा गलत ढङ्गले प्रस्तुत गर्ने उद्देश्य राखिएको छैन। यदि कुनै भूमि यति पवित्र, यति गोप्य हुन्थ्यो जहाँ देवता समेत राक्षसको प्रचण्ड क्रोधबाट बच्न भागेर पुग्थे, के तपाईँ त्यस्तो रहस्यमयी धाममा प्रवेश गर्ने साहस गर्नुहुन्छ? भन्छन्, केही स्थान यति पवित्र हुन्छन् कि अमर प्राणीहरू समेत त्यहाँ आश्रय खोज्न पुग्छन्। के तपाईँ त्यस्ता एक अद्भुत स्थललाई खोज्न तयार हुनुहुन्छ? पूर्वी नेपालको टाढाको पहाडहरूमा रुखहरूको बीचबाट हावा बग्दछ र सम्झनाभन्दा पनि पुरानो गोप्य कुराहरू गुनगुनाउँछन्। खोटाङको गहिरो पहाडी इलाकामा कुहिरोले ढाकिएको एउटा विचित्र गाई जस्तै आकार भएको गुफामुख रहेको छ। भित्री भागमा चिरिएको पर्खालहरूमा लाम्चा छायाहरू फैलिएका थिए। स्टालक्टाइटहरू जमिएका झुमर जस्तै देखिन्थे र त्यहाँको वायु आफै प्राचीन रहस्यको सुस्केरा लिएर जीवन्त देखिन्थ्यो।
नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
धेरै पहिलेको कुरा हो। भस्मासुर नामको एक राक्षसले यति गहिरो तपस्या गरे कि स्वर्ग समेत त्यसलाई निहाल्न बाध्य भयो। उनको भक्ति देखेर स्वयं भगवान शिव प्रभावित भए र प्रकट भएर उनलाई कुनै पनि वरदान छान भन्नुभयो। चालाक र महत्वाकांक्षी भस्मासुरले एक भयानक शक्ति मागे, जुन जसको टाउको उनले छोए त्यो तुरुन्तै खरानीमा परिणत हुने थियो। भगवान शिवले सायद उनको दुराचारलाई कम आंकलन गर्दै वरदान दिनुभयो। वर पाएपछि भस्मासुर यति घमण्डी बने कि उनले आफ्नो शक्ति स्वयं भगवान शिवमाथि प्रयोग गर्ने प्रयास गरे। यदि तपाईँ भस्मासुर र भगवान शिवको कथासँग सम्बन्धित सम्पूर्ण कहानी सुन्न चाहनुहुन्छ भने कृपया हाम्रो अघिल्लो कथा नागचा प्याख सुन्नुहोस् वा माथि दिएको लिङ्कमा थिच्नुहोला। भगवान शिव र देवी पार्वती त्यस्तो गोप्य आश्रय खोज्दै भाग्नुभयो जहाँ न त कुनै मानव न त कुनै अमर प्राणी प्रवेश गर्न सकुन्। र त्यहाँ उहाँहरूले पृथ्वी आफैले गढेको पवित्र आश्रय पाउनुभयो, हलेसी गुफा, जहाँ दिव्यता शरण लिन सक्थे र साहस, सुरक्षा तथा आशीर्वाद खोज्नेहरूका लागि उज्यालो मार्गदर्शकको रूपमा रहिरहन सक्थ्यो। यस गुफा एउटा ढुङ्गाको मन्दिर जस्तै उभिएको छ। यसको चुना ढुङ्गाका पर्खालहरूमा जटिल नक्साहरू खोपिएका छन्, जबकि स्ट्यालेक्टाइट र स्ट्यालाग्माइटहरू प्राचीन रक्षक जस्तै उभिएका छन् र यसको मुटुमा स्वयं प्रकट भगवान शिवलिङ्ग दिव्य उपस्थिति फैलाउँदै विराजमान छन्। गुफाको प्रवेशद्वार गाईको टाउको आकारमा बनेको छ, जसले श्रद्धालु र जिज्ञासु दुवैलाई स्वागत गर्छ। तीर्थयात्रीहरूले साहस, आशीर्वाद र दिव्य कृपा प्राप्त गर्ने आशा गर्दै यसलाई पवित्र जलले स्नान गराउँछन्। बौद्ध धर्मावलम्बीहरूको लागि हलेसीलाई मराटिका गुफा भनेर चिनिन्छ, जहाँ पद्मसम्भव र मन्दारवाले ध्यान र दीर्घायु विधिहरू मार्फत अमरत्व प्राप्त गर्नुभएको थियो। तीर्थयात्रीहरूले शताब्दीौंदेखि भक्ति गुन्जिने बाटोहरूमा बुद्धि, शान्ति र ज्ञानको खोजी गर्दै आएका छन्। नेपालको एक पुरानो जातीय समुदायमध्ये एक किराँत जातिले हलेसीलाई आफ्नो पवित्र स्थलमध्ये एकको रूपमा मान्छन्। एक समय किराँत जातिका पूर्वज देवता रैछुकले खोक्चिलिपा वा हेचकुप्पा पनि भनिने यहीँ बास गर्दै आएका थिए, जसले यो गुफा उनीहरूको पूर्वज र सांस्कृतिक सम्पदासँग जोड्ने जीवित सेतुको रूपमा रूपान्तरण बनेको छ। हिन्दू, बौद्ध र किराँत जातिले पूज्य गर्ने यस स्थललाई त्रिङ्गीय स्थलको रूपमा मानिन्छ, जहाँ तीन फरक परम्पराहरू मेलमिलाप र शान्तिमयतामा एकसाथ प्रवाहित हुन्छ। हलेसी महादेव गुफा परिसरभित्र लुकेको बसाहा गुफा एउटा गोप्य रत्न जस्तो उदाउँछ, जहाँ प्रकृतिका अद्भुत संरचनाहरू गहिरो आध्यात्मिक महत्वसँग मिश्रित छ र यसले एक यस्तो क्षेत्र सृजना गरेको छ जुन श्रद्धापूर्ण र विस्मयकारी दुवै छ। बसाहा गुफाको प्रवेशद्वार पवित्र सीमा जस्तो खुल्छ, जहाँ प्राकृतिक रूपमा खोपिएका ढुङ्गाका आकृतिहरू र देवता तथा दिव्य प्रतीकहरू चित्रित जटिल नक्कासीहरूले सजिएको छ। यस गुफाको सबैभन्दा अद्भुत चमत्कारहरू एक प्राकृतिक रूपमा बनेको शङ्ख हो, जसको पवित्र आकार हिन्दू र बौद्ध दुवै परम्परासँग गहिरो रूपमा प्रतिध्वनित हुन्छ र गुफामा दिव्य प्रकाशको अनुभूति भर्छ। यस पवित्र स्थलभित्र भगवान शिवका शाश्वत साथी पवित्र विश्वनन्दी र सर्पदेव नाग मौन श्रद्धासहित उभिएका छन्। गुफाको मुख्य कक्षको माथि पर्खालमा खुदिएको विशाल खुट्टाको छाप देख्न सकिन्छ, जसलाई भगवान शिवको पाइला भएको विश्वास गरिन्छ। एक दिव्य चिन्ह जसको बारेमा किंवदन्ती भन्छन् कि भगवान शिव गुफाबाट निस्कने क्रममा आफ्नो त्रिशूलले गुफाको छतमा प्वाल पार्नु भएको थियो र यो चिन्ह छोड्नु भएको थियो। गुफामा भगवान शिवका छोरा गणेश र कार्तिकेयका मूर्तिहरू पनि छन्, जो देवी पार्वतीको प्रतिनिधित्व गर्दै दिव्य स्त्रीत्वको प्रतीकका रूपमा उभिएका छन्। पुरोहितका अनुसार हलेसी महादेव मन्दिरको पवित्र परिसरभित्र चार अद्भुत प्राकृतिक द्वारहरू रहेका छन्, जसलाई समय र ढुङ्गाको महत्त्वपूर्ण कलाले आकार दिएको छ। प्रत्येक मार्गको आफ्नै नाम छ। 1 धर्मद्वार, 2 जन्मद्वार, 3 गर्भद्वार र 4 पापद्वार। हलेसी महादेव मन्दिरको भित्र पाइला राख्नु भनेको अनन्तताको स्पर्श गर्नु हो र बाहिर निस्कनु भनेको पवित्रताको एक अंश आफ्नो आत्मामा लिएर जानु हो। यो त्यस्तो स्थल हो जहाँ भक्ति, आस्था र दिव्यता आपसमा मिल्छन् र हरेक आगन्तुकलाई अनन्तताको झलक र आफ्ना सीमाभन्दा ठूलो केहीसँग सम्पर्कको अनुभूति दिलाउँछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटन दबाउन नबिर्सिनुहोस् र हाम्रो बढ्दो समुदायमा सामेल हुनुहोस्। यदि आजको कथा तपाईलाई मन पर्यो भने तलको कमेन्ट्समा तपाईका सत्य विचार र प्रतिक्रिया सुन्न हामी इच्छुक छौँ। हामी भविष्यमा अझ रोचक र अद्भुत कथाहरू ल्याउने बाचा गर्दै आजलाई हामी यहाँबाट बिदा लिन्छौँ। हाम्रो कथा हेरिदिनु भएकोमा धन्यवाद। तपाईको दिन शुभ रहोस्।
सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।